नवलपुरको काउसुतीमा माटोको अम्लीयपना अत्यधिक बढेको छ। 5-7 वर्ष अगाडिसम्म राम्रो रहेको यहाँको माटो अहिले 70 देखि 90% अम्लीयपना बढेको देखिएको छ, जसले गर्दा बिस्तारै कृषि उत्पादनमा समेत ह्रास हुन थालेको छ। प्राङ्गारिक तथा कम्पोस्ट मलको प्रयोगमा कमी, अत्यधिक मात्रामा रासायनिक मलको प्रयोग तथा अम्लीय वर्षाका कारण नवलपुरको काउसुतीमा माटोमा अम्लीयपना बढेको हो। गाउँघरमा गाईबस्तुको चरीचरण क्षेत्रको अभाव हुँदा किसानले गाईबस्तु पाल्न छाड्नु र रासायनिक मलको प्रयोगले खेतयोग्य जमिन अम्लीय बन्दै गएको हो। माटोमा अम्लीयपना बढ्नाले तत्काल उत्पादनमा ह्रास नआए पनि निकट भविष्यमा उत्पादनमा ठूलो ह्रास आउने काउसुती नगरपालिकाका कृषि शाखा प्रमुख एवं कृषि प्राविधिक शिवनारायण कुमारले बताउनुभयो।
प्रत्येक वर्ष हामी चाहिँ युरिया, डिपी, पोटास चाहिँ एक अधिक मात्रामा प्रयोग गरिरहेछौँ। साथसाथै यसो भन्दाखेरि पनि अब हामीले चाहिँ हाम्रो उत्पादन चाहिँ बढाउनु पर्ने अवस्था देखिन्छ। त्यसको कारणले गर्दाखेरि हामीले उत्पादन बढाउनलाई युरिया, डिपी, पोटास मात्रै, पोटास पनि अब लगभग किसानले धेरै जसो प्रयोग गर्नु भएको छैन। हाम्रो माटोमा पोटासको पनि कमी देखिएको छ होइन। त्यसको साथसाथै हाम्रो के छ, अब युरिया डिपी प्रयोग गरेका छौँ भने हाम्रो उत्पादन अलिअलि बढे तापनि हाम्रो दिगो चाहिँ माटो चाहिँ बिग्रिरहेको छ कि दिगो रूपमा चाहिँ माटो बिग्रिरहेको छ। हाम्रो माटो अम्लीय भइरहेछ भनेपछि अब के हुन्छ भन्दाखेरि अब हाम्रो माटोमा चाहिँ उत्पादन अहिले चाहिँ लिए पनि भोलिको दिनमा कस्तो हुने भयो, हाम्रो माटोले चाहिँ उत्पादनमा चाहिँ ह्रास आउने भयो कि माटोले चाहिँ उत्पादनै दिन सक्दैन कि। किन भन्दाखेरि चाहिँ माटो अम्लीय हुन्छ। माटो अम्लीय भइसकेपछि पछिको दिनमा युरियै हाले पनि होइन, प्राङ्गारिक मलै हाले पनि त्यसपछि त्यसले चाहिँ उत्पादन दिन सक्दैन।
काउसुती नगरपालिका 8 का सुरेन्द्र रेग्मीले 3 बिघाभन्दा बढी क्षेत्रफलमा व्यावसायिक कृषि गरिरहनु भएको छ, तर उही मात्रामा मलको प्रयोग गर्दा पनि निरन्तर उत्पादन घटिरहेको छ। काउसुती 8 का नवराज अधिकारीको समस्या पनि रेग्मीको जस्तै छ। उहाँहरूकै जस्तो समस्या नवलपुरको काउसुतीका हरेक किसानले भोगिरहनु परेको छ।
कुन खेती उपयुक्त हुन्छ भन्ने हामीलाई ज्ञानै छैन। माटो अनुसारको तपाईँले आलु लाउँदा हुन्छ कि मकै लाउँदा हुन्छ कि दुई धान रोप्दा हुन्छ कि तोरी छर्दा हुन्छ कि गहुँ छर्दा हुन्छ, माटो अनुसारको हामीले खेती गर्ने हामीलाई चाहिँ ज्ञानै छैन। त्यसैलाई के खेती लगाउँदा हुन्छ र माटोमा यसमा के प्रब्लम समस्या छ बाटोमा, त्यो तपाईँले बताइदिनु पर्यो। यसमा यो एक वर्षमा तपाईँले यो खेती लगाउनुहोस्, यसमा यो दबाई लगाउनुहोस्, यो माटोमा समस्या छ भनेर चाहिँ सल्लाह सुझाव दिएमा हामी चाहिँ आभारी हुने थियौँ। अब कहिलेकाहीँ हामी कृषि ज्ञान केन्द्रमा आएर सोध्छौँ, उनीहरू पनि गाह्रो मान्नुहुन्छ, जान्नुहुन्न के अरे, जान्नु त्यहाँ फिल्डमा भन्नु भने धान उखेलेर ल्याउनुहोस्, मकै उखेलेर ल्याउनुहोस्, बोट उखेलेर उनको अफिस टेबलमा राखिदिनुपर्छ होइन। त्यो हो कि उनीहरू गएर चाहिँ फिल्डमा हेर्ने हो कि टेबलमा राखिदिने।
नवलपुरको काउसुती नगरपालिका र गण्डकी प्रदेश सरकारको माटो तथा मल प्रयोगशाला मिलेर काउसुतीमा 3 दिन लगाएर यहाँका कृषकहरूको माटो परीक्षण गरिएको थियो। 3 दिनमा करिब 500 जना किसानहरूको माटो परीक्षण गरिएको हो। माटो परीक्षणमा गत 3 वर्ष अगाडि नवलपुरको माटो राम्रो देखिए पनि अहिले 70 देखि 90% सम्म माटोमा अम्लीयपना भेटिएको गण्डकी प्रदेशको माटो तथा मल परीक्षण केन्द्र पोखराका प्राविधिक अधिकृत खुबराज बरालले बताउनुभयो। किसानले अत्याधिक मात्रामा रासायनिक मलको प्रयोग गर्नु, जलवायु परिवर्तनका कारण अम्लीय पानीको वर्षा हुनु लगायतका कारणले माटोमा अम्लीयपना बढेको अधिकृत बरालले बताउनुभयो। बरालका अनुसार माटोको परीक्षण गरेपछि माटोको अवस्था हेरेर कृषि चुन छरेर माटोलाई तन्दुरुस्त बनाइनेछ।
त्यति बेला चाहिँ माटो 15-20% माटो अम्लीय थियो भने अहिले 70देखि 80 भन्दा माथि नै माटोको अम्लीयपना त्यति बढिरहेको छ। त्यो बढ्नाको कारण भनेको किसानहरूमा अज्ञानता भयो। किसानहरूले जुन मल पाउनुभयो त्यही नै हाल्नुभयो अनि किसानहरूले नाइट्रोजनयुक्त मलहरू बढी प्रयोग गर्नुभयो र हाम्रो प्राकृतिक रूपमै पनि धेरै खालको वायु प्रदूषण भएको हुनाले अहिले धेरै अम्लीय खालको चाहिँ वर्षाहरू पनि अम्लीय खालको हुन गइरहेको हुनाले माटो धेरै बिग्रेको हुनाले अब त्यसलाई चाहिँ माटो सपार्नको लागि, माटोलाई तन्दुरुस्त तटस्थ राख्नको लागि कृषि चुन कसरी प्रयोग गर्ने, कति राख्नको लागि हामीलाई चाहिँ एउटा रिजल्ट त चाहियो, त्यतिकै चुन छर्नु भएन। र प्रदेशले पनि माटो परीक्षणको आधारमा चुन वितरणको एउटा कार्यक्रम प्रदेश हाम्रो माटो प्रयोगशालामै छ र त्यही कार्यक्रम पनि प्रवर्धन गर्नको लागि हामी र यो नगरपालिकाको अनुरोधमा चाहिँ हामी अहिले यहाँ आएर माटो परीक्षण गर्दैछौँ।
किसानले जानेर होस् वा अज्ञानतावश नाइट्रोजनयुक्त मलको अत्याधिक प्रयोग गर्नु, विगतमा जस्तो गोरु र राँगोको सट्टा ट्र्याक्टरले खेतबारी जोत्नु, विषादीको प्रयोग गर्नु र अम्लीय वर्षाका कारण पनि माटोमा उर्वरा शक्तिमा दिनानुदिन ह्रास आएको छ। पूर्वी नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।